समय पहिलेको कुरा हो, एउटा नगरमा एकदमै प्रभावशाली सन्त बस्नुहुन्थ्यो। उहाँसित शिक्षा लिनको लागि कैयौँ शिष्यहरू आउनुहुन्थ्यो। एक दिन एउटा शिष्यले ती गुरुसित सवाल गर्यो, स्वामीजी, तपाईको गुरु को हुन्? तपाईले को गुरुबाट शिक्षा प्राप्त गर्नुभएको हो? ती सन्त त्यो शिष्यको सवाल सुनेर मुस्कुराउनु भयो अनि भन्नुभयो, मेरो हजारौं गुरुहरू छन्। यदि म उहाँहरूको नाम बताउन लागे भने महिनौ लाग्छ, लेकिन त्यही पनि म तिमीलाई मेरो तीनवटा गुरुहरूको बारेमा अवश्य बताउँछु, ध्यान दिएर सुन। मेरो पहिलो गुरु थियो एउटा चोर। एकचोटि म बाटो भट्केको थिएँ। जब दूर कुनै गाउँमा पुगे, धेरै देर भइसकेको थियो, रात भएको थियो, सबै दोकानहरू घरहरू बन्द भइसकेका थिए। मलाई समझ आएको थिएन कि म रात कहाँ बिताउँ। म त्यो गाउँमा बिल्कुल नयाँ थिएँ। त्यति बेला मलाई एउटा व्यक्ति देखियो जो एउटा दैलाको किनारमा आँखा गाडेर बसिरहेको थियो। म त्यो भएको ठाउँमा गएँ। मैले त्योसँग सोधेँ, भाइ, मलाई बस्नलाई कुनै स्थान मिल्न सक्छ यहाँ? त्यो व्यक्ति बोल्यो कि अब त धेरै राति भइसक्यो, कहीँ पनि आश्रय मिल्न बहुत मुस्किल छ, लेकिन तपाईले चाहनुभयो भने तपाई मेरो साथमा हिँड्न सक्नुहुन्छ। त्यो व्यक्ति पेसाबाट चोर थियो, लेकिन त्यो एउटा एकदमै सच्चा दिलको मान्छे थियो। म त्यसको साथमा कैयौँ दिनसम्म रोकेँ। त्यो चोर जाने बेलामा हर रात मलाई भनेर जान्थ्यो कि म मेरो काममा जाँदैछु, तपाई मजाले ध्यान गरेर बस्नुहोस्, आरामले तपस्या गर्नुहोस्, तपाईलाई यहाँ कुनै समस्या हुँदैन। जब त्यो व्यक्ति आउँथ्यो तब म त्यो व्यक्तिलाई सोध्थेँ, केही मिल्यो त आज? त त्यो व्यक्ति भन्थ्यो मलाई, आज त कुछ पनि मिलेन, केही पनि मिलेन, तर केही छैन, भोलि पर्सि केही न केही त मिल्छ छिटै। म त्यसको घर कैयौँ दिनसम्म रहेँ, लेकिन मैले त्यो व्यक्तिलाई कहिले पनि निराशाबाट घेरिएको देखिएन। मेरो दोस्रो गुरु थियो एउटा कुकुर। एउटा भयङ्कर गर्मीवाला दिनमा म धेरै पानी तिर्खाएको थिएँ अनि म पानीको तलासमा यताउता भट्किराखेको थिएँ, घुमिराखेको थिएँ कि एउटा कुत्ता दौडेर आयो। त्यो कुकुर पनि एकदमै तिर्खाएको थियो। त्यो कुत्ताले अगाडि गएर नदीमा हेऱ्यो त त्यो कुत्तालाई यो पानीमा एउटा अर्को कुत्ता नजर आयो जो कि त्यसको आफ्नै परछाई थियो। कुकुर त्यो कुकुरलाई देखेर डरी गयो। त्यो कुकुर त्यो छायालाई, आफ्नै छायालाई देखेर भुकेर फेरि पछाडि सर्त्यो। धेरै तिर्खाएको कारण फेरि ऊ त्यो पानीको पासमा आउँथ्यो, लेकिन आफ्नो डरको बावजुद पनि ऊ त्यो नदीमा हाम फाली नै हाल्यो आफ्नो प्यासको कारण। उसले हाम फाल्ने बित्तिकै उसको जो छाया बनेको थियो त्यो गायब भयो त्यहाँबाट। त्यो कुकुरको साहसलाई देखेर मलाई धेरै ठुलो सिख मिल्यो। आफ्नो डरको बावजुद पनि व्यक्तिले एउटा धेरै ठुलो छलाङ लाउनु पर्छ। सफलता त्यसैलाई मिल्छ जो व्यक्तिले चाहिँ नि डरको चाहिँ नि साहसको साथमा चाहिँ नि त्यसलाई जित्ने कोसिस गर्दछ। अनि मेरो तेस्रो गुरु थियो एउटा छोटो बच्चा, सानो बच्चा। म एउटा गाउँबाट हिँडिरहेको थिएँ कि मैले देखेँ सानो बच्चा बलिरहेको दियोलाई लगिरहेको थियो। नजिकै एउटा मन्दिर थियो। सायद त्यो बच्चा त्यो दियोलाई त्यही मन्दिरमा लगिरहेको थियो। मैले मजाकमा त्यो बच्चालाई सोधेँ, के तिमीले यो दियोलाई जलाएको हौ? त्यो बच्चा व्यक्तिले भन्यो, हो, मैले यसलाई जलाएको हुँ। मैले त्यो बच्चालाई भने कि एक क्षण त्यस्तो थियो जति बेला यो दियो जलेको थिएन, तर अहिले यो जलेको छ। के तिमी मलाई यो अग्निको स्रोत देखाउन सक्छौ जहाँबाट यो आएको हो? त्यो बच्चा हाँस्यो र दियोलाई फू गरेर निभाइदियो। अब तपाईले यो ज्योतिलाई कहीँ गएको देख्नुभयो? कहाँ गयो त्यो? अब तपाई नै मलाई बताउनुहोस्। त्यो बच्चाले त्यति गर्ने बेलामा मेरो अहङ्कार चुर चुर भयो। मेरो ज्ञान जो सारा ज्ञान थियो त्यो हेर्या हेरे भयो। त्यही क्षण मलाई आफ्नो मूर्खताको आभास भयो। शिष्य हुनेको अर्थ हुन्छ कि पुरा अस्तित्वको लागि खुला हुनु, हर तर्फ हर दिशाबाट सिक्ने इच्छा राख्नु। यो जीवन हर दिन हामीलाई कोही न कोही नयाँ गुरुसँग मिलाइराखेको हुन्छ। बस हामीले सिक्ने क्षमता मात्र राख्नुपर्छ। यो कहानीबाट हामी सिक्छौँ कि गुरुलाई नखोज्नुहोस्, शिष्य बन्नुहोस्। शिष्य बन्नुभयो भने गुरु तपाईको पासमा स्वयं गुरु आउनुहुनेछ। धन्यवाद।